यस्तै जति जे गरे नि यस्तै हो त नि। अनि अब यसो घरतिर गएर घाँसको त्यो एक गिलास जाँडको पानी हुन्छ कि के छ, मुहीको पानी के छ, त्यो खाएर बस्नु पर्यो। अब के भएछ यहाँ पनि अहिले के भन्न लाग्छ अहिले अब यहाँ बस्दिन्छु म पनि दुईजना। के लाग्छ हौ यहाँ फेरि? बा के छ हालखबर फेरि यहाँ के गर्न लाग्छ? खानसान खाइसक्यो क्या फेरि?
खाना खाएर भर्खर बसेको नि, बाहिर बाहिर चार्ने
डुल्नु त पऱ्यो क्या अरे, ज्यान पनि खासै सन्चो छैन, बाहिर बाहिर यसो सन्चो हुन्छ कि फेरै हुन्छ कि भनेर डुलिरहेको थिएँ। एकछिन डुलेको अब गाउँतिर गएर अब के गर्नु छ र, अब घरमा बसेर पनि अब जति बसे पनि यहाँ त्यस्तै हो।
डुल्छौ, कहाँ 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 चार्ने, पल्लो गाउँ ओल्लो गाउँ, अनि दुनियाँ रक्सी खाएर ढोगेर यहाँ आएर अनि कहाँको अनि खोकेर हिँड्छौ त नि, हुन्छ नि त्यस्तै।
डुल्नु त पऱ्यो क्या अरे, के गर्नु छ र यहाँ? अब खोक्नु त पऱ्यो क्या अरे, सन्चो छैन, जिउ सन्चो छैन, तिनी नआउँदा तिनी भलाउँदा छोराहरू पनि दियो, कता कता डुलिरहेछन् बाहिरतिर नि स्वास्थ्य यिनलाई पनि म के गर्छु अब मलाई मात्रै थाहा छैन फेरि।
छोराले पनि उही रक्सी धोक्ने, बाउले नि रक्सी धोक्ने। कुन दिनमा अनि जन्मले चाहिँ मैले यिनीहरूका रात दिन रक्सी धोकेर हिँडेका खान्, रात दिन रक्सी धोकेर हिँडेका खान्।
खानु पऱ्यो क्या अरे, अनि
दबाई ओक्टो खाऊ भन्दा नमान्ने। अनि के हो
खाइरहेको छु त नि, अब खाएर सन्चो हुँदैन।
ठुलो भाउजूहरू पनि ल यति किचकिच गर्छन् है बहिनी।
सायद खै ठुली भाउजूले धेरै किचकिच गर्नुहुन्छ, धेरै कराउनुहुन्छ, धेरै झ्याउ मान्नुहुन्छ, सायद ठुली भाउजू र दाइ छुट्टिनुहुन्छ होला है।
छुट्यो भने त बुवा मम्मीलाई दुःख हुन्छ होला।
त्यो त हामी पनि कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ।
अनि त बुवा मम्मी मात्रै हुन्छन् अब घरमा पनि।
अनि
बुवा मम्मीलाई कति दुःख हुन्छ होला र छुट्यो भने।
त्यस्तै हो अब चाहिँ यहाँ हामी जति खानपिन गर्ने यस्तै हो होइन।
आमा,
ए
कहाँ गएको है तिमीहरू पनि? छोरीहरू पनि कति लाएनन्, बुहारीले पनि यत्र ठुलो नाक गराएका छन् रिसाएर।
बजारमा गएको नि।
आमा आज ढिलो भयो, के गर्नु त नि?
ढिलो त हुन्छ त नि, अब पैसा आएर मातेर खुब डुलेर आउला, त्यहीँ नि पनि काम गर्नु फेरि खाँदै होइन यिनीहरू।
बाबुलाई आज एक दिन बजार जानु छ, तीमाथि ढिलो आयो भने चाहिँ कराउँछ।
अब कराउनु त पऱ्यो क्या अरे।
कुन चाहिँले लान्छ रे दुःख पाउँछिस् तैँले।
जस्तै एउटा गाई हेर्ने मान्छे भएन भने तत्कालै लेखाँदै स्वास्थ्य हुँदैन, उसलाई भान्जा छोरा छोरी सबै
लगिहाल्छ नि त, छोरी भएपछि लाँदैन त।
यो छोरीहरू किन यस्ता भएका हुन् हाम्रा?
यस्तो हुन्, बुहारी नि त्यस्तै, छोरी नि त्यस्तै, यहाँ दिने छोरा नि त्यस्तै छन्। आयो बुढो मान्छे अब भन्ने भने त के भन्ने र अब।
ए बाउ चाहिँले रक्सी खाएर हिँड्छन्।
मलाई मात्रै किन दुखाउ यो घरमा? जेठानी दिदी पनि हुनुहुन्छ, दुईवटा नन्दा पनि हुनुहुन्छ, मलाई नै मात्रै काम लगाउनुहुन्छ। अब बुढालाई भनेर म चाहिँ छुट्टिएर बस्ने हो। म त अब बुढालाई भनेर छुट्टिने हो। ए दिदी आइपुग्नु भयो? ए दिदी आइपुग्नु हो माथि गोबर फ्यालिसक्नुभयो?
फ्यालिसकेर आएको। अब घरमा त्यस्तै यो जे गरे पनि।
हे दिदी घरमा गयो नि कच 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 गर्ने काम गरेको देख्ने होइन, बसौँ एकछिन,
त्यही त नि, म के गर्ने के गर्ने भइरहेको छ, घरको हालत त्यस्तै छ त।
बसौँ एकछिन। छोरीहरूलाई चाहिँ केही काम नलगाउने, हामीलाई मात्रै काम लगाउँछन्, कराएको कराएको गर्छन्, काम गरेको के गर्ने, बस्ने आनन्द एकछिन।
जति काम गरेको भने देख्दैन।
देख्दैनन्। आफ्नो मम्मीले भए पो हुन्थ्यो, सासु मम्मी त्यस्तै हो, त्यही पनि सोध्दैन, किचकिच किचकिच गर्नु।
म त के गर्ने के गर्ने भइसक्यो अब।
के गर्ने अब, आफ्नो आफ्नो बुढालाई भने छुटिएर बस्ने हो नि अब, जेसुकै गरौँ उनीहरू छोरीहरूलाई जेसुकै गर्नु,
अब मेरो त झन् बुढो पनि अब घरमा छैन, बाहिर छ।
बोलाउने नि अब फोन गरेर आउनु भन्नु।
त्यही त
घरमा हामीलाई धेरै पेलिसक्यो, नन्दाहरूले पनि त्यस्तै हेर्छन्, सासु ससुराले पनि माया गर्दैनन्, धेरै काम मात्रै लगाउँछन् भन्ने हो, भनेर छुट्टिने हो।
अब त्यस्तै गर्नु पर्ला, सोच्नु पर्ला।
जाउँ दिदी उठ्नु, फेरि कराउँछ, ढिलो आयो भनेर कराउँछ, कच कच गर्छ।
त्यस्तै सधैँ कराइरहेको छ, आज मात्रै भएको बानी परिसक्यो।
अब भाउजूलाई पनि यसो सम्झाउनु उराउनु गर हेर। अब मैले हेर म जब आज तेरोमा तात्यो भने मैले यसलाई सबैलाई लाखा बाखा लगाइदिन्छु। अब मैले राम्रोसँग सम्झाइनँ, सम्झाएर अरे परे मान्दैन फेरि मैले ल्याएर दिन्छु। मैले लाखा जेठो छोरो इन्डिया विदेशमा छ, त्यसलाई पनि मैले फोन गर्छु एकचोटि, त्यसलाई पनि म
म त
नानीहरू पनि आउनुभयो?
ल्याएको छु।
हजुर
बाँकी कुरा चाहिँ त्यही हो, तिमीले राम्रोसँग सम्झाऊ। अब बुहारी हेर भने यिनी ड्युटी हुन्, यिनलाई पनि अब तैँले राम्रोसँग सम्झा फेरि तेरो सम्झाउनु भाग छोरीहरू पनि त्यस्तै हो।
मैले के सम्झाउने र?
अरू कुरा मलाई केही पनि थाहा छैन होइन। छोरा बुहारी, छोरा त अब यताउति छन्, बुहारी र छोरी सम्झाउने काम चाहिँ तेरो। यसरी बिगारेर लफङ्गा गरेँ मैले यसो देख्न चाहँदैन।
हे मैले कहाँ सम्झाउने?
कहाँ सम्झाउने? यही आगोलाई सम्झाउनु पऱ्यो नि।
आफ्नै छोरा बुहारीलाई सम्झाउनु सक्दिनौ? छोराहरू छन् के सम्झाउने? आजभोलि अनि फेसबुक छ, मोबाइल छ, आफै जान्ने भएका छन् के, मैले कसरी सम्झाउने नि?
छ नि, नभएको कस्तो छ कि यिनको मात्रै छ। सम्झाउनु पऱ्यो नि, जसो तसो गरेर सम्झाउनु पऱ्यो। छोरालाई पनि लाखा पाखा लाउनु पऱ्यो, यिनलाई पनि लाखा पाखा लाउनु पऱ्यो। नै भने
जे गरे नि मै बुढीलाई छ कि सम्झा सम्झा भनेर कराउँछ।
कसो त घरमा भनेको त बुढी त हाल्ने हो नि सबै कुरा।
ए म त सम्झाउँदैन, आफू आफै छन् सम्झिने बुझ्ने। बुहारीहरू आफै छ जान्ने बुझ्ने, आफू
स्वास्थ्य नै भने मैले यिनका लाखा पाखा टुक्रो चाक्रो जति छ सबैलाई म लाखा पाखा लाएर यिनलाई पनि ल्याएर दिन्छु, यिनलाई पनि छोरीलाई पनि ल्याएर दिन्छु।
सक्दैन म बुढीलाई यहाँ जहाँसुकै मै बुढीलाई भन्छ, सक्दैन, यस्ता काम छैन।
नसक नसक स्वास्थ्य म त ल्याएर दिनँ सबैलाई मैले।
आफू आफै सम्झाउ, म सक्दैन।
गर्नु पऱ्यो नि। ल सक्दैन अब
छोरीहरू पनि एकतिर एकतिर हिँड्छन्, पल्लो गाउँ वल्लो गाउँ चारेर हिँड्छन्, सक्दैन म बुढीले गर्न
यस्ता चार नि के के चाहन्छन्। अब म चार त म देखाइदिन्छु नि फेरि। अब स्वास्थ्य अब थाहा हुन्छ, मैले फोन गर्छु छोरालाई जेठालाई, अनि कान्छो त यहीँ लफङ्गिरहेको छ होला त्यो, त्यसलाई पनि के गर्नुपर्छ त मलाई थाहा छ। अब म गर्छु नि ल।
सक्दैन, आफै सम्झाउ। तिम्रा पनि छोरा बुहारी हुन् के रे, छोरीहरू हुन्, म त कहाँबाट सक्छु र, सक्दैन म,
अब नि
कहाँ गयो यत्रो काम छ, मकैसँगै केलाउन छ, यता छ उता छ, केही गर्नु छैन, काम छैन। किन गराहरू यो दिन रातको हाम्रो घरमा के को मिटिङ हुन्छ बा? किन गराहरू तिमी
त कहाँ रहेछ फेरि? यो पहिले यहाँ बस्न अनि तब पो थाहा हुन्छ अरे के भयो कसो भयो कहाँनिर कस्तो के त। अहिले म छुट्टै हाल्छु नि तँलाई। सारा डुल्या छ डुल्या छ,
दिन रात खाना धुवा दाउरतिर आएको दाउरो छैनन् भनेर त्यहीँ छौ है तिमी।
कुन तेरा मरेछ दरतिर। अनि अरू कुरा एउटा कुरा सुन, तेरा बहिनी तेरा यिनी तेरो भाउजू र अनि तेरो स्वास्नी चाहिँ हामीले सम्झाउनु सकेनौँ फेरि। राम्रोसँग तैँले सम्झाउँछस् कि घरसँग गर्छस् कि तँलाई अब म के गर्नु पऱ्यो अब यहाँ हुन्छ। यसरी गर्नु त म सक्दैन, म पनि बुढो भइसकेँ, अब बुढी बुढी यस्तो थिएँ, आमालाई पनि हेर्नुपर्छ।
सकिन्न अब, छुट्टेर बस।
होइन मैले गाई टिङ्गा बाख्रा हेरिरहेको छु, घाँस भने घाँस काटेको छु, दाउरा भने दाउरा काटेको छु, त्यहाँ भन्दा के गर्ने हो र?
के गर्नु पर्ने सबै कुरा घरको सामान त्यति एउटा काम गरेर हुन्छ, सबै कुराले परिपाटी गर्नु पर्ने। घरमा भएको छोरो त तै होस् क्यारे। अब अरू कुरा मलाई केही थाहा छैन, तेरो दाइलाई फोन गरेर हुन्छ, के गरेर हुन्छ, चिठी पठाएर हुन्छ, के गरेर हुन्छ, म लाखा पाखा लगाइदिन्छु अब मैले तिमीलाई। अरू कुरो केही पनि थाहा छैन। भन यिनी छोराछोरीलाई राम्रोसँग भन्, मैले कति भन्नु त नि।
ए आफै भन्नु, मैले के भन्ने र अनि?
अब
यत्रा ठुल्ठुला भएर भएछन् छोराहरू,
तिमीहरू बुढाबुढी बस्न खोजे हौ, बसो ल ल ठिक छ बसो।
बस्नु पऱ्यो नि स्वास्थ्य दुईजना एक्लै स्वाद बसिदिन्छौँ हामी।
सक्दैन म यस्तालाई सम्झाउनु।
त्योलाई मैले हावा लगाइदिन्छु, अरू कुरा के आएन त खुर्कुला त बाहिर निस्के त, सबैले लडेर बाहिर निस्किहाल त, निस्के त खुर्कुला निस्के।
ए बा दिन भेदा गर्छ यार तिमीले यार, जहिले खाँच के।
तैँले भने सुन्दैनस् यार, त उठेर गइहाल्न फेरि, तर के गरेर बसिरहेको थिएन, उठेर गइहाल तिम्रो स्वाद बसिरहेको छ भनेको सुन्दैनस्, उठेर गइहाल्न फेरि। त्योहरू अब स्वास्थ्य म के के गर्छु त्यो मलाई थाहा छ नि। यहाँ यहाँहरू यिनीहरू यस्तै बाबु हेर म बाहिर गएर फेरि म के के गर्नुपर्छ म त्यो म गरिहाल्छु नि। यहाँ बुहारी सुहारीहरू यस्तै।
ओहो
म अब आफै कल गरिदिन्छु उता, मैले छोरालाई फोन गरेर हो र अब के गर्नुपर्छ म छोरालाई आफै सम्झाउँछु। बाँकी कुरा चाहिँ तँलाई म यहाँबाट मैले तँलाई छुटिङ बाटिङ गरिदिन्छु फोन गर्छु।
हेलो बा ढोकरे।
आशीर्वाद छ बाबु, आशीर्वाद छ, सन्चै छस् न?
सन्चै छु। के कति कामले फोन हान्नुभयो होला?
अब यसो के छ कस्तो छ भनेर फोन गरेको गर। अब तेरी स्वास्नी नि त्यस्तै, तेरा बहिनी नि त्यस्तै, तेरो कान्छो भाइ पनि त्यस्तै छ। हेर मैले तिनलाई यसो लाहा बाहा लगाइदिन्छु, अनि त्यही भएर फोन गरेँ। अब के गर्नु कसरी भन् त?
यहाँ अरू मलाई के थाहा छैन, त्यो घरमा छुटिने काम नगरौँ, सकेसम्म मिलेर बस्नुहोस्। तपाईँ म आएपछि छुट्यौँला, हुँदैन?
त्यो त हुँदै गएर यिनको मैले चला मलाई राम्रो गतिले देखेन स्वास्थ्य। मैले अब यिनलाई छुट्टिङ पाटिङ गरिदिएर हो र तेरो भाइको गति के गति हुन्छ, तेरै बहिनीहरू पनि साथै एउटा गाई चराउने केटा भेटा त्यसलाई मैले ल्याइदिनु। हेर त्यो बहिनीहरूलाई अब तँलाई पनि तेरो के कति पर्छ तेरो धोक्रामा, मैले त्यो धोक्रो छुट्टाइदिएर त उतापट्टि कसामा राखिदिन्छु। तँ आएर हो र लैजाला हेर, अरू मलाई केही पनि थाहा छैन, मैले छुट्याइदिन्छु। हेर अब यसरी अहिले हामी दुईजना बुढाबुढी बस्न सक्दैनौँ कार्य।
त्यो त हो, तर मेरो सम्पत्ति मेरो छोरीको नाम नगरिदिनु।
तेरी स्वास्नीको नाममा पैसा पठाइदिन्छु, अब तेरो सम्पत्ति स्वास्नीको नाममा गरिदिन्छु म।
म आएपछि मेरो नाममा गरिदिनु हुन्छ?
तेरो नाममा त्यो आएपछि गरिदिउँला, अहिलेलाई भने त्यही स्वास्नीको नाममा त्यो आउने जनीलाई यसो नामसारी जस्तो गरिदिएर राखिदिन्छु। हेर अब बाँकी कुरामा राखेन। ल ल हुन्छ, मैले यहाँ दुईजना मान्छे बोलाएको छु, हाकिम बोलाएको छु, मैले उहाँसँग यसो नामसारी गराएर हो मैले लाखापाखा गरिदिन्छु। हेर ल
हस् हस् बा, हस्।
हुन्छ हुन्छ ल राख, ल म राखेँ, ल ल ल। ए अब यसलाई म अब गर्छु। हेर सुनिस् त तेरो दाइलाई मैले फोन गरिहालेँ गाडी। अब है सर आयो, सर नमस्कार।
नमस्कार नमस्कार नमस्कार
है
नमस्ते सरहरू पनि आउनुभएछ।
नमस्कार नमस्कार।
सरहरू पनि आउनुभयो, यसो सरहरू आउनुभएछ, यसो बस्ने यसो ल्याएर आउनु बस्ने के छन् के छ सर, आरामै हुनुहुन्छ क्या
हजुर एकदमै आराम छु। अनि के छ सुनाउनुहोस् हजुरको?
सर? अब तपाईँलाई थाहै छ क्या है, अब धेरै कुरा त के गर्नु, घरको सबै मामला सामला के गर्नु पर्छ मलाई ल ठिक छ।
अब यस्तै हो।
अब कुरा यस्तो भयो, अब धेरै कुरा के गर्नु अलिकति मैले फोनमा पनि भनेको थिएँ हजुरलाई होइन।
अब हजुर
अब चाहिँ जेठो चाहिँ एउटा यो कान्छो छोरो हो, अब यो एउटा बुहारी हो नि, यिनी दुईटी छोरी हो नि।
उहाँ छोराबारी उहाँहरू हुनुहुन्छ छोरीहरू? ए
अब यिनलाई चाहिँ अब लाखा बाखो लाउनु पऱ्यो, अब हामी बुढाबुढीले यसलाई पालेर सम्भव भएन।
भएन होइन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ जेठो छोरो चाहिँ विदेशतिर छ, उसलाई मैले फोन गरेको छु। अब यसलाई कसरी लाखा पाखा लाउने भएको झिटो झाम्टो भएर जे जति छ अब तर लाउनु पऱ्यो, भएको यही अन्न पानी यही हो। टारी खेसे त अब के छ त्यहाँको गहिरोभरि भएका यिनी तिनवटा सुर्काहरूलाई यसो मिलाएर र अब एक्लै त म के गर्न सक्छु र भनेर यसो हजुरहरूलाई बोलाएर भनेको। अब के गर्नु?
अब जेठो छोरो विदेशमा, विदेशमा छ भनेपछि अब मानो छुट्याएर व्यवस्था गरेर बरु त्यो सार्न सकिन्छ है।
हजुर हजुर हजुर
अब त्यो खेतबारी नै मिलाउने भन्ने कुरो चाहिँ अलि असम्भव नै हुन्छ। छोरोहरू भोलिपल्ट अब छोरोहरूमा पनि तगारो आउन सक्छ।
हजुर
त्यो भएको भएर मानो छुट्याउनुहोस्। अब छोरो आउने कति छ, अब कति समय छ?
हजुर छोरो अब 4-6 महिना होला उसको, त्यस्तै छ, 4-6 महिना जति होला क्या।
छुट्ने कुरा त गर्नुभयो बा, अब मैले त जसो तसो मेरो फ्यामिलीलाई पालिला, अब त्यही छ कोठो, अब त्यही राखेर म रात दिन काम गरेर भए पनि मेरो फ्यामिलीलाई पालुला। अब दाइले विदेशमा हुनुहुन्छ, भाउजू यहाँ एक्लै हुनुहुन्छ। दाइले पैसा नपठाए भने तपाईँले पठाइदिएन भन्नुहुन्छ, भाउजूलाई पठायो भने भाउजूलाई पठायो एकछिनमा रिसाएर छुट्याइदिनु गर्नुहुन्छ। यत्र यत्र भएका बहिनीहरू छन्, बहिनीहरूले पनि पढ्दैछन्, उनीहरूको पनि जिन्दगी लाइफ छ। तपाईँ किन यस्तो उ गर्नुहुन्छ बा?
मैले के गर्थेँ नि अब त्योहरूको सबैको मैले अब चर्ती कला देखिसकेँ, केही अब उहाँको बाटो लाग्ला जस्तो मैले देखिनँ। त्यही भएर हो र अब मैले अब के भन्नु त नि, अब छुट्याउनु त म बाध्य भएँ। अब म पनि हिजो भने मेरोवालाई छुट्याएर र त्यही अब उतापट्टिको त्यो गोठाको पछाडि गाईको गोठ पछाडि लहरो फालेको थिएँ। अब त्यही नै अब जनतन गरेर म हुर्केँ। अब तिउला मात्रै घिरौँला जत्रो घरमा पाल्दा हुर्काइ आमाले, मैले हुर्काएँ जनतन। अब त्यो पनि त्यसो गरेर लाहा लाएर बसा हेर। दाइ आउँछ, दाइ आएपछि उसको पनि अब दिदी हाम्रो बुझाउँला। अनि अब तेरी भाउजू पनि अब उख सुख गर्दै बस्ने गाडीमा यसो कोठो बाँडिदिनु पऱ्यो भित्र बस्यो। अब त्यहाँ त के गर्न सकिन्छ अरे त नि। अब हाम्रो अफिसरले के भन्नुहुन्छ अब त्यही अनुसार अब गरौँ। अब हामीले जे छ त्यो बाँडफाँड गरेर बस्छ, अब के गर्नु त नि। यो सर अब देख्नुभयो क्या अरे, यो कसरी बाँडफाँड गर्ने भन्ने कुरा चाहिँ अब हजुरले यसो छुट्याइदिनु।
अब यो भित्र धेरै कुरा पनि रहेन रहेछ होइन।
हजुर सर,
यी दुईटा छोराहरूलाई दिउँ। अब चिज एउटै त होला, धानै त होला,
धान कोदो मकैहरू मिलाएर छ।
त्यो मकै होला, यिन त धानै हो।
हजुर हजुर सर,
यी दुईटा एक एकवटा दिउँ, यो दुईटा एक कुन्टा छोराहरूलाई हुन्छ।
छोरालाई। हजुर सर,
यो दुईटा हजुरलाई राख्नुहोस् होइन, यिनी सबै धानै रहेछ होइन, त्यो मकै रहेछ।
हजुर हजुर सर, हजुर हो सर,
अब त्यो छोरी पनि छन् होइन, छोरीले पनि खानुपर्छ।
हो सर,
त्यो छोरीलाई अब धेरै कुरा के नै छ र अहिले मानव छुट्याइयो, अब धेरै कुरा त किन गरौँ र सक्यो, यही गरौँ।
हजुर हजुर। यही त गरौँ सर।
सन्तुष्टि त हुनुहुन्छ?
अब सन्तोष चाहिँ अब म चाहिँ मरै सन्तोष गरौँ साहब। अब यस्तै
अब जमिन जग्गाको पछि गरौँ ल,
हुन्छ सर। अब त्यो जेठ सर आयो भने अब मिलाएर हुन्छ सर।
जेठो छोरा आएपछि हुन्छ। कुरा बुझ्नु भएको छ नि ओके बा?
ल बुढी, त्यो भाँडाकुँडा ल्याएर आएर भाँडाकुँडाहरू बाहिर। हजुर ल, त्यही हो सर, भाँडाकुँडा भनेको यही हो, यिनी सब यही त्यही हो सर।
हजुर
अब यसो लाखा पाखा लानु पऱ्यो के अरे अब।
हुन्छ हुन्छ, अब त्यही गरौँ। अब उठौँ पनि होइन,
ल
ल उठौँ, भाँडाकुँडी चाहिँ
अब भाँडाकुँडा आफ्नो
हजुर हुन्छ सर।
आफ्नो लिनुहोस् मिलाएर होइन।
मिलाएर सम्हाल्नुहोस् है।
ल
ल ल त ल ल ल ल गोपे बुढा, ल ल
ल ल ल हजुर, हस् सर, ल ल साहब, ल ल ल साहब, ल ल ल ल साहब।
हामी लाग्यौँ है त।